हाम्रो जति डेमोक्रेटिक पार्टी अरूको देख्नु भएन, केन्द्रीय कमिटीको बैठक 1.5 महिना चल्दा 3 घन्टामा हामी केन्द्रीय कमिटीका बैठक सकेर काममा आउँछौँ। त्यो स्थिति छैन। अरूलाई महाधिवेशन कहिले गर्ने भनेर मिति तोक्न 1.5 महिना लाग्छ बैठकमा, तै पनि तोकिँदैन। हामीले त झ्याप्प मिति तोक्छौँ, ड्याममा गर्छौँ, कुनै रोकटोक छैन। जसलाई उठ्न मन लागेको छ, उठ्न दिएको छ, उठ्या छ, भोट दियो भने जितिया छ, भोट दियो भने आयो। स्वाभाविक। हाम्रोमा जस्तो डेमोक्रेसी अन्त कहीँ छ, डेमोक्रेसीको निर्वाह हाम्रो यो पार्टीसँग अरू पार्टीको तुलनै हुँदैन, तुलनै हुँदैन। त्यसकारण आजकल अलिक घट्यो त्यो चलन छैन। उहिले पहाड गाउँतिर के हुन्थ्यो भने यत्र यत्र केटाकेटीहरू बिहे गरी खेल्थे। अब ती बिहे गरी खेल्थे, यसो भाँडाकुँडा जस्तो पनि बनाउँथे, भोज भनेर यसो माटो राखेर के गरेर भोज पनि लगाए जस्तो गर्थे, माडे जस्तो पनि गर्थे। तर त्यो न भोज हो, न बिहे हो, न केही हो। त्यसैले हामीले यो बिहे गरी खेल्ने केटाकेटीहरू त्यो धेरै चर्चा गर्नु पर्दैन। आफ्नो पार्टीको चर्चा गरौँ, पार्टी अगाडि लिएर जाउँ, पार्टीले गरेका कामहरूलाई अगाडि लिएर जाउँ। बिहे गरी खेल्नेहरू यिनका अभिनय छोडिदिउँ। यिनको रिमोट कहाँ छ यिनलाई आफै थाहा छैन। यिनको भाग्य भविष्यको फैसला कसले गर्छ त्यो यिनलाई आफै थाहा छैन। यस्तो किसिमको कुराहरू धेरै चर्चा के गरिरहने, बेकारको प्रचार किन गरिरहने? हाम्रा कामहरूको प्रचार गरौँ, हाम्रो मात्रै प्रचार गरौँ। हाम्रो मात्रै प्रचार गरे पुग्छ, हामीले गरेका काम जनतामा पुऱ्याउन। अब यो कहिले कहिले यस्ता कुराहरू हुन्छ, नराम्रा कुराहरू कहिले कहिले हुन्छ। साधारण असावधानीले पनि नराम्रा कुरा हुन्छ। विरोधीहरूले खतरनाक योजना बनाइराखेका हुन्छ, त्यसलाई हामीले रोक्न नसकिराखेका हुन्छ। कहिले कहिले त्यस्तो हुन्छ। सधैँ त्यही कुरा हुने होइन। अहिले हाम्रो न्यायालयका मान्छे, निर्णय गर्ने निकायका मान्छेहरू जसरी सिरप ओढेर धम्की दिने, फेक नम्बरबाट धम्की दिनेहरू कुनै गरी खाने मान्छे हुन्? लुकेर धम्की दिन्छ, आम्ने सामने आएर धम्की दिन सक्छ, लुकेर धम्की दिन्छ। हामी जस्तो आम्ने सामनेबाट भन्नु पऱ्यो। त्यसकारण यो लुकेर धम्की दिनेहरू भनेको आफै डराइराखेको छ, के धम्की हो, आफै डराइराखेको छ। त्यसकारण त्यसमा चिन्तित हुनुपर्ने अवस्था होइन। हामीले मनोबल उठाउनु छ र यो कहिले कहिलेको घटना सधैँ सम्झेर त्रसित भइरहनु पर्ने कुनै आवश्यकता छैन। हामी अब हाम्रा अफिसहरू चलाइएको छ, हाम्रा घरहरू चलाइएको छ, हाम्रा कारोबारहरू चलाइएको छ, हाम्रा उद्योगहरू चलाइएको छ, हाम्रा संसद भवन चलाइएको छ, प्रशासनिक केन्द्र जलाइएको छ, अदालतको केन्द्र, न्यायालयको केन्द्र जलाइएको छ, अरू जलाइएका छन्, प्रदेश सभाहरू जलाइएका छन्, पालिका जलाइएका छ, अथवा जनप्रतिनिधि संस्था भङ्ग गरिएका छन्। जनप्रतिनिधि संस्थाको विधि अन्तर्गत चल्ने संविधान मासिएको छ र तिनका संरचनाहरू, तिनलाई सञ्चालन गर्ने संरचनाहरू आगो लगाएका। यो बुझ्नुपर्छ हामीले, लोकतन्त्र चाहिँदैन यहाँ, अराजकता, बेथिति यो देशलाई कङ्गाल बनाउने भन्ने कुरा हो, देशलाई माया गर्नेहरूलाई कङ्गाल बनाउने कुरा हो। तर हामी देशलाई माया गर्नु नै छोड्दैनौँ।
र आगो लगाउने अपराधी तत्त्वहरू यिनीहरू जेनजीले त्यो गरेका छैन, आगो लगाएको छैन, तर जेनजीको नाम जपेर यी सुरक्षित हुन खोजेका। जेनजीको नामलाई यिनीहरूले मास्क बनाउनु खोजेको छ। ट्याक्क लाग्यो नकिने को हो भन्दा जेनजी। त्यति एकीकृत पार्टी, त्यति जुटेको मजबुत पार्टी अरू कुनै छ? कसैका पार्टी नै बनाएको छ। उम्मेदवार को को उठ्छ बन्छ हात उठाउँछ भन्नु परेको छ। कार्यकर्ता भाग हात उठाएर उम्मेदवार खोज्नु परेको छ। हाम्रो पार्टीका कार्यकर्ताहरूको पनि भाउ बढेको छ। वडामा उठ्छु यसपल्ट भन्ने सोचिराखेकालाई सांसदमा उठिदिनुहोस् न भनेर निवेदन लिएर आएको छ हाम्रो पार्टीका कार्यकर्ता। अनि के के भन्न परेको छ भने नेकपा एमाले त्यस्तो पार्टी होइन। यो योगदान बलिदानको इतिहास बोकेको, सङ्घर्षको इतिहास बोकेको, देश बनाएर आएको, बनाउने क्षमता भएको, बनाउने विचार भएको, बनाउने त्यो त काम गरेर आएको पार्टी हो। गर्छ कि गर्दैन होला भन्ने ठाउँ छैन, गर्छ गर्न सक्छ भन्ने देखाएर आएको पार्टी हो। एमालेको प्रतिबद्धताको कुरा होइन, एमाले व्यवहारमा कामबाट नतिजाबाट देखाएर आएको छ। त्यसकारण साथीहरू यसमा सजग। अहिले देशमा तमासा भइरहेको छ। महान्यायाधिवक्ताको तमासा एकपछि अर्को, पृष्ठभूमि छ ढिम्म व्यापार, अहिलेको क्रियाकलाप छ, भविष्यसम्ममा पनि महान्यायाधिवक्ताको कार्यालय कलङ्कित हुने गरेको व्यवहार छ। यस्ता गैर कानुनी क्रियाकलाप गर्न पाइन्छ? कुनै नैतिक मूल्य मान्यता केहीले पनि दिँदैन। छोड्ने कुरामा सेटिङ, मुद्दा एउटा मुद्दालाई अर्कै बनाउने सेटिङ, मुद्दा फिर्तै लिने सेटिङ, जे गरे पनि हुने सेटिङ। म हाम्रा अधिकारीहरूलाई भन्न चाहन्छु, जुनसुकै ठाउँमा बसेका अधिकारीहरूलाई भन्न चाहन्छु, आज मात्रै होइन भोलि पनि दिन आउँछ, तपाईँहरू अनेक सेटिङमा संलग्न भएर नचल्नुहोस् भन्ने भन्न चाहन्छु। समय गतिशील छ भन्ने कुरा म भन्न चाहन्छु। हामी सत्यको मार्गमा हिँड्छौँ, सत्य व्यवहार गर्छौँ, सही आचरण गर्छौँ र लान्छित गरेको त हामीले देखेका छौँ। केही भन्नु बाँकी छ र हामीलाई? तर कुनै पनि कुरा सत्यमा आधारित नहुने, अफवाह फैलाउने यस प्रकारका क्रियाकलाप बन्द गर्न म सबैलाई भन्छु। हामी पनि झुटा आरोप कसैलाई लाउन खोज्दैनौँ, झुटा आरोप लगाउँदैन। सोझै बदमासी गर्नेहरू सुरक्षित, सोझै बदमासी गर्नेहरू सम्मान, सोझै बदमासी गर्नेहरू अझ पुरस्कृत। हाय हाय, यस्तो पनि हुन्छ राज्य। म लोकतन्त्रका कुरा गरिरहेका छैन, किन लोकतन्त्र त अहिले छैन देशमा, तर राज्य छ भने राज्य यस्तो हुन्छ, राज्य यस्तो हुन मिल्छ। म धेरै त्यता जान चाहन्छु। अब हाम्रो साथीहरू एउटा कथा छ नेपाली भाग्यमा छ भनेर गाउँघरको कथा हो, यो सहरको मान्छेले नबुझ्नु सक्छ। दुध खाइ मिश्री दिन्छ भन्ने थाहा नपाएर डेरीको पकेटमा आउँछ भन्ने मात्रै बुझेकाले यो कुरा बुझ्न गाह्रो छ। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन भन्ने एउटा गाउँघरको कहावत छ। डोकामा दुध दुहेर अडिँदैन, नेतृत्व एमालेको भाग्यमा छ, तर त्यो भाग्यलाई हामीले अर्कोमा परिणत गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ, अनि मात्रै हामीले त्यसलाई फल त परेको छ, तर त्यो कमसेकम टिप्नु त पऱ्यो, टिपेर थन्क्याउनु त पऱ्यो, धानको मङ्गोले गर्नु पऱ्यो। त्यसो गरेन भने त सडेर टिपेर जान्छ। त्यसो भएर हाम्रो जाँगर, हाम्रो स्फूर्ति यति बेला निस्किनु पर्दछ र हामीले यो थकाइ मार्ने बेला होइन। 40 कटेपछि रमाउला भन्ने एउटा के गीत छ, त्यस्तै चुनावपछि थकाइ मारौँला, अहिले थकाइ मार्ने बेला होइन। जनताको चुनाव सानो मार्जिनले होइन, ठुलो मार्जिनले भव्यताका साथ चुनाव जित्नुपर्छ। एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन। एमाले जित्नुपर्छ, अरूले के काम गरेको छ चुनाव जित्ने? तर हामीले के गरेका छौँ भन्ने कुरा जनतामा पुर्याउनु पर्यो र हामीलाई किन जनताले भोट दिने भन्ने कुरा बुझाउनु पर्यो। अल्मल्याउने, बहकाउने, जनतालाई भ्रममा पार्नेहरू छन्, त्यसबाट जोगिनु पर्यो। सामाजिक सञ्जालको व्यापक बाढी चलाएर दुरुपयोग गरेर हाम्रा विरुद्ध दुष्प्रचार गर्नेहरू छन्, त्यो दुष्प्रचारलाई सुप्रचारले हामीले पराजित गर्नु। हाम्रा मोबाइल, हाम्रा फेसबुक, हाम्रा कमेन्ट्स यसो मन परेन भने सासो साथीलाई घोचेर घोचेर घोच्न यहाँ घोचिया हुन्छ, थाहा त यहाँले दुनियाँले सबैले पाउँछ नि, अनि यति यहाँ घोच्न सकिन्छ त्यति घोचे हुन्छ नि त, दुनियाँलाई किन थाहा दिनु पर्यो त्यो? यी भने भयो नि त। त्यसो भएर यो शैली हामीले अपनाउनु लड्ने कोसँग थाहा पाउनुपर्छ, खण्डन के को गर्ने त्यो थाहा पाउनुपर्छ, प्रशंसा के को गर्ने त्यो थाहा पाउनुपर्छ। राम्रोको प्रशंसा गरौँ, राम्रो कमेन्ट गरौँ, राम्रो कमेन्टलाई समर्थन गरौँ, लाइक गरौँ र नराम्रोलाई कमेन्ट गर्न पनि नबिर्सौँ, त्यसको आलोचना गर्न पनि नबिर्सौँ। योद्धा हौँ हामी हरेकले यो लगाउँ। कमसेकम दिनमा 10वटा एसएमएस गर्नुहोस्, दिनमा 10वटा फेसबुक स्ट्याटस लेख्नुहोस्, एमालेको पक्षमा लेख्नुहोस्, दिनको 10वटा। हामीले गरेका काम लेख्नुहोस् दिनमा लाइक त्यो गाह्रो कुरै छैन, लाइक कमसेकम त्यति गर्नुहोस्, पोजिटिभ कमेन्ट गर्नुहोस्, सही कुरा हो त लेख्नुहोस् कमसेकम। अरू कोही विरोधीले गाली गर्छ, त्यो गालीलाई पनि पहिले कुरो बुझेन बाबु अनिखेरि बोलाउला। हाम्रो देश एउटा विशेष अवस्थामा छ, यो सामान्य अवस्था होइन। कतिपयले देश जस्तो अवस्थामा छ, जस्तो परिस्थितिमा छ, त्यस परिस्थितिलाई बुझ्न सकिरहेको देखिँदैन। त्योभन्दा अलिक सामान्य स्थिति जस्तो, सामान्य अवस्थाकै क्रियाकलाप जस्तो, सामान्य अवस्थामा भइरहेका आपसी सानातिना कुराहरूका मतभेदहरू जस्तो, यस्तो ढङ्गले चल्न खोजेको देखिन्छ अथवा त्यस्तो बहाना बनाएर चल्न खोजेको देखिन्छ। तर देशको अवस्था ज्यादै गम्भीर छ। हाम्रो देशमा अराजकता, सभ्यताहीनता, उच्छृङ्खलता यो एउटा संस्कृतिको रूपमा बढाउन खोजिएको छ। यहाँ मान्छे मार्नु, मान्छे मार्ने वातावरण बनाउनु, आगो लगाउनु, राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, व्यावसायिक कारोबार, उद्योग धन्दा ऐतिहासिक धरोहर अथवा राज्य व्यवस्थाका प्रमुख अङ्गहरूमा आगलागी गर्नु भनेको सातवटा जस्तो हो। सातवटा जस्तो मात्रै होइन, त्यो बहादुरीमा गरिने अवस्था पनि हो। अपराध बहादुरीमा गरिने अवस्था, अपराधीहरू हिरोमा गरिने अवस्था, यो उल्टो अवस्था सिर्जना गरिएको छ। अपराधीहरूलाई हिरोको रूपमा चित्रण गर्ने, अपराध कर्मलाई क्रान्तिको रूपमा ग्लोरिफाई गर्ने, आन्दोलनको रूपमा ग्लोरिफाई गर्ने र चलन कस्तो भयो भने जो देश जलाउँछ राष्ट्रिय झन्डा उडेर जाने, यो भन्दा उल्टो विडम्बना के हुन्छ? देश जलाउँछ तर झन्डा उडेर, राष्ट्रिय झन्डा उडेर, अरूको झन्डा उड्दैन, आफ्नै झन्डा उडेर नै जलाउँछ। जलाउने वातावरण अगाडिदेखि सिंहदरबार जलाएपछि मात्रै सिंहदरबार जलाएको फोटो बाहिर आएको होइन, सिंहदरबार जलाएको फोटो पहिलेदेखि नै आइरहेको, अथवा जलाउनु सामान्य हो, जलाउनु पर्छ भन्ने एउटा मानसिकता त्यो तयार गर्नका लागि सिंहदरबार जलाएका फोटाहरू भर्खर आएका। त्यो खालको यसो भयो। सिंहदरबार मात्रै होइन, संसद भवन जलाएका फोटाहरू पनि देखिया, अथवा तयारी पनि थियो र त्यसका निम्ति जनताको मानसिकता सामान्य कुरा हो भन्ने आफै फट्याङ गर्ने, उल्टै जलाइदिन्छु सिंहदरबार भनेर हुङ्कार गर्ने त्यो परिपाटी अगाडिदेखि थियो। यी सबै कुराहरूले देश सजिलो अवस्थामा छैन। यी कुराहरू किन भए? अवश्य नै रहस्यपूर्ण छ। यस्ता घटना नेपालमा कसरी घटे? रहस्यपूर्ण छ। विश्वलाई शान्तिको सन्देश दिने बुद्धको जन्मथलो, बुद्धत्वको, बुद्ध दर्शनको मुहान प्रारम्भ थलो। एकपल्ट शान्ति क्षेत्र घोषणा गरिएको र शान्ति क्षेत्रमा धेरै देशहरूले समर्थन गरेको यस्तो देश वास्तवमै नेपाल शान्ति क्षेत्र हो, थियो र नेपाललाई शान्ति क्षेत्र होइन, एउटा अराजकता, आतङ्क, अपराधको ठाउँ बनाउनु बनाइयो। आज देशमा असंवैधानिक ढङ्गले जडान गरिएको सरकार छ। सरकार किनले चलाउने हो? जुन जनताका प्रतिनिधि हुन्, जनताबाट निर्वाचित हुन्। अनिर्वाचित यत्तिकै आएर सरकार हुँदैन, जनताबाट निर्वाचित गरेको सरकार हुन्छ। एउटा विशेष परिस्थिति बनेर निर्वाचित सरकार अपदस्थ गरेर निर्वाचित सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च निर्वाचित निकाय प्रतिनिधि सभा कुनै सानातिना कुराहरू मनमा छन्, असन्तुष्टि मनमा छ भने छोडिदिनुहोस्। अहिले असन्तुष्टि सङ्कलन गरेर चान लगाएर राखेर हिँड्ने बेला होइन। अहिले देशका लागि लड्ने बेला हो, डेमोक्रेसीका लागि लड्ने बेला हो। त्यति बेला हामीले सानातिना कुरा मनमा राखेर, मनमा लिएर, चित्त दुखाएर, असन्तुष्ट भएर, दिल खोलेर हामी देशका लागि लड्ने, जनताका लागि लड्ने, लोकतन्त्रका लागि लड्ने, संविधानका लागि लड्ने, शान्तिका लागि लड्ने, सुशासन र विकासका लागि लड्ने पार्टी सबै कुरा छोडेर यसका निम्ति लड्दछौँ। अहिले शान्ति, संविधान र लोकतन्त्र यसका लागि लड्नु।